काँग्रेस इतर भनिएको राष्ट्रिय भेला हो यो। आज दोस्रो दिन बन्द सत्रको दृश्य हो यो। विभिन्न नेता कार्यकर्ताहरू यहाँ बन्द सत्रको अहिले ब्रेक भएको छ र सबैजना ग्रुप डिस्कसनमा देख्न सकिन्छ। यो सबै तपाईँले ग्रुप डिस्कसन विभिन्न जिल्ला जिल्ला क्षेत्रहरूको प्रदेशहरूको ग्रुप डिस्कसन चलिरहेको छ। कार्यकर्ताहरू सबैजना नेता कार्यकर्ताहरू वरिपरि सबैतिर देख्न सकिन्छ। अध्यक्षज्यू, यो अनि भेलाले के डिसिजन लिन्छ भन्ने हजुरहरूले अनुमान गर्नुभएको छ?
हेर्नुहोस् त, पार्टीलाई एक गर्नुपर्छ, हाम्रो मुख्य एजेन्डा चाहिँ नि होइन, पार्टीलाई एक गर्ने, सङ्गठित गर्ने र पार्टीलाई सुचारू रूपले सञ्चालन गर्नको लागि हामी नयाँ नीतिहरू तर्जुमा गर्दैछौँ, जसको आधारमा हामी बलियो पार्टी भएर जान्छौँ।
हजुर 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 हजुर।
त्यही हो।
अहिले संस्थापन पक्ष भनिएको गगन थापाले नेतृत्व गर्नुभएको जुन कङ्ग्रेस छ, त्यसले चाहिँ एकताको लागि खासै त्यस्तो वास्ता नगरेको, अलि आलटाल गरेको चाहिँ विगतदेखि यो 2-3 महिनादेखि देखिराखिएको छ। अनि तपाईँले यो एक गर्ने जुन एक ढिका बनाउने भन्नुभयो, सम्भावना कतिको देख्नुहुन्छ? गगन थापाहरूको त अलिकति चालढाल अर्कै छ।
होइन, अब त्यो सबभन्दा पहिले संवाद गर्नुपर्छ। संवादको माध्यमबाट अनि त संवादै नगरे भने त कसरी कुरै हुँदैन।
केही इनिसिएसन केही लिनुभएको छ?
मैले त धेरैचोटि लिएको छु। यतातिर चाहिँ नि अब यो के अरे कानुन जुन उसमा भएको छ त्यस आधार, त्यसपछि हामीले चाहिँ नि वार्ता बन्द गरेको छ अहिलेको लागि।
अदालतमा,
हस्,
जस्तै तपाईँहरू यहाँ एक ढिक्का भइरहँदाखेरि तपाईँहरूको बहिनी सुजाता कोइराला भने गगन थापाको पक्षमा चट्टानी अडान चाहिँ उभिनु भएको छ होइन? फेरि कोइराला परिवारमा किन यसरी एकरूपता हुन सकेन नि त? नेपाली काँग्रेस विगतदेखि नै यस्तो देखिन्छ, किन हो यो?
अब हेर्नु, सबैको आफ्नो आफ्नो विचार हुन्छ। सुजातालाई लाग्यो उतैतिर चाहिँ गई, नजानु पर्ने त्यो मलाई सोध्नुहुन्छ भने अब गई, अब के भन्ने।
धन्यवाद। कृष्णप्रसाद सिटौलाज्यू, हजुरले चाहिँ अहिलेको यो राष्ट्रिय भेलाले चाहिँ काङ्ग्रेसलाई एक ढिक्का बनाउनलाई कस्तो भूमिका खेल्छ जस्तो लागेको छ हजुर?
अब यो भेला अहिले राष्ट्रिय सम्मेलनमा रूपान्तरण भएको छ। सम्मेलनले विभिन्न प्रस्तावहरू पारित गर्छ। ती प्रस्तावहरूमा आधारित भएर पार्टीभित्र बृहत एकताको प्रयास हुन्छ। फेरि एकपल्ट
गगन थापाले यसमा चाहिँ सहमति जनाउनुहुन्छ अथवा उहाँले यहाँभन्दा अगाडि जुन आलटाल गरेर बसिरहनु भएको छ त्यो देख्दाखेरि हजुरलाई यसमा आउनुहुन्छ सहमतिमा भन्ने लाग्छ?
सहमतिमा आउनु सबभन्दा राम्रो हो।
आउनु भएन भने
आउनु राम्रो, त्यति नै भन्नु उपयुक्त हुन्छ
अहिलेलाई। धन्यवाद।
नेपाली काँग्रेस
यो धेरै आशंका गर्न हामी चाहँदैनौँ, हामी विश्वास गर्न चाहन्छौँ। सर्वोच्च अदालतले जुन आधारमा पुनरावलोकनको अनुमति प्रदान गरेको छ, अब हुने त्यो पुनरावलोकनबाट निर्वाचन आयोगको निर्णय बदर हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
राष्ट्रिय भेलाले चाहिँ काङ्ग्रेस एक ढिक्का हुन्छ अथवा जस्तो मैले भन्न खोजेको के भने गगन थापाले चाहिँ गगन थापा कङ्ग्रेस भनौँ न अहिले संस्थापन भनिएको छ, उहाँले चाहिँ एक ढिक्का हुनको लागि आलटाल गरिरहनु भएको छ, धेरै प्रयासहरू भयो, हिजो पूर्णबहादुर खड्काले पनि भन्नुभयो। अब यो आलटाल गरिरहेको परिप्रेक्ष्यमा एक हुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
हामी कुनै काङ्ग्रेस चिन्दैनौँ, जम्मा जम्मी नेपाली काँग्रेस चिन्छौँ। छरिएर रहेका साथीहरू सबैले एक ढिका गर्छौँ।
आशावादी हुनुहुन्छ?
पुरा।
त्यसको के आधार छ तपाईँसँग?
धेरै आधारहरू छ।
जस्तै
जसले यो पार्टी बनाउनलाई यति लामो सङ्घर्ष गरेका छ, योगदान भएको नेताहरू शेरबहादुर दाई लगायत सम्पूर्ण नेताहरू यहाँ हुनुहुन्छ, जोसँग जनविश्वास छ, कहिले निर्वाचन नहारेको नेताहरू हामीहरूसँग हुनुहुन्छ। यो नै मुख्य आधार हो। यत्रो कार्यकर्ता तपाईँहरूले चाहिँ देख्नुभयो होला, हाम्रो चाहिँ 4,500 महाधिवेशन प्रतिनिधि चान्चुन हुनुहुन्छ। तपाईँको 5,000 भन्दा बढीको सङ्ख्या चाहिँ तपाईँको चाहिँ 80-90% चाहिँ झन्डै महाधिवेशन प्रतिनिधि साथीहरू हुनुहुन्छ। यही आधार हो नि, मुख्य आधारहरू। त्यसो भएको कारणले
हिजो त विश्वप्रकाश शर्माले हामीले विशेष अधिवेशनलाई चाहिँ मान्यता दिनुपर्छ, विशेष अधिवेशनले गरेको निर्णयलाई मानेर अगाडि बढ्नुपर्छ अर्को कङ्ग्रेस भन्ने खालको कुरा गर्नुभएको छ, त्यसमा के भनाइ छ?
त्यो लहरमा गरिएका निर्णय हुन् जसलाई अदालतले एक हिसाबले खारेज गरिसकेको अवस्था, तथापि अन्तिम निर्णय आउन बाँकी छ। विश्वप्रकाशजी पनि नेपाली काङ्ग्रेसको एउटा युवा नेता नै हुनुहुन्छ, भोलि बिस्तारै बुझ्नुहुन्छ, उहाँ पनि यसमा सहभागी रहनुहुन्छ।
नेपाली कङ्ग्रेसको अहिलेलाई त पूर्व सभापति नै भनौँ, सभापति शेरबहादुर देउवा जसरी आउनुभयो होइन, जसरी एउटा गुटको चाहिँ भेलामा यसरी आउनुभयो भनिन्छ, त्यस्तै गरी उहाँ त यतिखेर त दुई पक्षलाई बिचमा राखेर उहाँले त एक रूपता बनाउन सक्नुहुन्थ्यो नि त।
होइन, सभापति नै हो, पूर्व भन्नै पाउनुहुन्न।
चुनदेवीमा गएर एउटा गुटको पार्टी कार्यालयमा जानुभयो, उहाँ त जननायक बीपी कोइराला जस्तै हुन सक्ने अवस्था थियो नि त। दुई पार्टीलाई, दुई गुटलाई नै एक ठाउँमा ल्याएर एक पार्टी बनाउन सक्ने उहाँसँग त्यो क्षमता पनि थियो नि त।
त्यो तपाईँको प्रश्न बुझिहालेँ मैले। हिजो पक्षपाती ढङ्गबाट पार्टी कब्जा गरियो, उहाँलाई कुनै स्थान दिने प्रयत्न गरिएन र उहाँ आज पनि नेपाली काङ्ग्रेसको सभापति नै हुनुहुन्छ। त्यसकारण उहाँ जहाँ बस्नुहुन्छ त्यही नै पार्टी कार्यालय हो, त्यही सभापति हो। त्यसो आलटाल गर्नुपर्ने, नबुझे जस्तो गर्नुपर्ने कुनै विषय छैन। चरणबद्ध ढङ्गबाट यसका वैधानिकताका विषयमा सर्वोच्च अदालत, सामान्य सर्वोच्च अदालतले थुप्रै प्रश्नहरू उठाइसकेका छ। अब यहाँनिर वैधानिक नदिने कुरामा अल्मलिनु पर्ने छैन र शीर्ष तहका सबै नेतृत्व र सम्पूर्ण कार्यकर्ता नै यहाँ हुनुहुन्छ। वैधानिक अन्त जान्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस विश्वास राख्दैन।
धन्यवाद। दाइ, तपाईँहरूले अब यो राष्ट्रिय भेला अहिले गरिरहनु भएको छ होइन, राष्ट्रिय भेलाले के छलफल हुँदैछ यहाँ?
राष्ट्रिय भेलाले काङ्ग्रेसलाई ठिक ट्र्याकमा ल्याउँछ, त्यही हो भेलाको आदेश पनि।
कस्तो ट्र्याक भन्नाले?
ट्र्याक भनेको नेपाली काङ्ग्रेसको विधान अहिले लटरिएको छ, त्यसलाई वैधानिकता सर्वोच्च अदालतबाट ल्याउने काम यो भेलाले गर्छ। यो भेलाले सर्वोच्च अदालतलाई न्याय देऊ भनेर न्याय माग्दछ। त्यही
अनि गगन थापाहरूले त हामी हो औपचारिक काङ्ग्रेस, यसरी कहाँ हामीलाई मान्नुपर्छ,
त्यो अब अदालतले भन्छ कि अदालतले दिएको क्वेसन तपाईँले मलाई नगर्नुहोस्, अदालतलाई सोध्नुहोस्।
अदालतले तपाईँलाई हराइदियो भने के गर्नु?
अदालतले हामीलाई हराउँदै हराउँदै हामी प्रमाणको रूपमा बोलेका छौँ, बिना प्रमाणको गवाहको रूपमा तपाईँलाई म अहिले बोलेको छैन।
तपाईँहरू जस्तै पदमा त वैधानिकता दिएन नयाँ पार्टी
त्यही के छ कानुनमा सरासरको कुराहरू हुन्छ, सरासर भएको छैन, त्यही हो। किन प्रमाण मिचिएको छ, प्रमाणलाई हेर्नकै लागि दिशा आदेश भयो, नत्र हुने थिएन।
ज्योतिबाट आइपुग्नु भयो नि त। यो भेलाको मुख्य उद्देश्य के हो तपाईँको?
यो भेलाको मुख्य उद्देश्य भनेको हाम्रो एकता गर्ने हो।
एकता त भन्नुहुन्छ, एकता कसरी हुन्छ त एकता?
अब एकता पार्टीभन्दा माथि उठेर आफ्ना भएका इच्छा आकाङ्क्षालाई थाती राखेर नेताज्यूहरूले यो देश जनताको लागि, राष्ट्रको लागि अगाडि बढ्नुपर्छ, एकजुट हुनैपर्छ। एकजुट नभएर हाम्रो यो लोकतन्त्र गणतन्त्रवादी हामी जनताले एकदमै माया गरेको पार्टी, जनताले विश्वास गरेको पार्टी, त्यस कारणले गर्दा पनि नेताजीहरूले ढिलो नगरेर आफ्नो आफ्नो जिद्दीबाट पछाडि लडेर देश र जनताको लागि अगाडि बढ्नुपर्नेछ। एकता गरेर नै जानुपर्नेछ।
तपाईँहरू त अब नेपाली कङ्ग्रेसको चाहिँ एकदम कार्य
जसरी पनि गर्नुपर्छ। पार्टी हाम्रो अहिले सङ्गठन एकदम बिग्रिसकेको छ, सङ्गठनै छैन। त्यसमा पनि अहिले हाम्रो एकदम ठुलो पार्टी, हामी अलग अलग भएर गयौँ भने अझै कमजोर हुन्छ। जनताले पनि यो माया गरेको पार्टी, ठुलो पार्टी, देशको रक्षा गर्ने पार्टी हुनेको विश्वास गरेको पार्टी, धेरै जनता धेरै कार्यकर्ताले पनि जसरी भए पनि काङ्ग्रेस जुट्नुपर्छ, फुट्नु हुँदैन भनेर हामीले त्यही सन्देश बोकेर डोटी जिल्लाको विकट ठाउँबाट हामी यहाँ आएका छौँ।
नमस्कार नेताज्यू।
नमस्कार, जय नेपाल।
अनि तपाईँको यो अहिले राष्ट्रिय भेला जुन इतर पक्ष भनिएको नेपाली कङ्ग्रेसले गरिरहेको छ,
इतार पितार केही पक्ष होइन, यो नेपाली काङ्ग्रेस जोगाउने पक्ष हो। यो इतार पितार केही होइन। नेपाली काङ्ग्रेस हामी संस्थापक शेरबहादुर समूह लगायत बीपी कोइराला खोलेको पार्टीको यो भेला हो आज, अरू केही भेला होइन।
यसको उद्देश्य के हो?
यसको उद्देश्य के हो भने नेपालमा नेपाली काँग्रेस जस्तो पार्टी, ऐतिहासिक पार्टी, पुरानो पार्टी, यो पार्टीले राम्रो काम गरौँ, देशको विकासको लागि सबै जनतालाई सुख होस् भन्ने कुरो यो भेला भएको।
अनि गगन थापा पक्षले त हिजो तपाईँलाई भर्खर भन्दै हुनुहुन्छ हामीलाई औपचारिक रूपमा अर्को कङ्ग्रेसले मान्नु पर्यो, हाम्रो औपचारिकतालाई मानेर मान्नु पर्यो जनताको लागि,
होइन, अब त्यो यस्तो छ, गगनलाई औपचारिकले मान्छ कि नमान्ने त्यो 1-1.5 महिनामा थाहा पाउनुहुन्छ।
अदालतको न्यायबाट।
होइन, अदालतको कुरा मात्रै हरेक चिजबाट थाहा पाउनुहुन्छ उहाँले।
भनेपछि के छ तपाईँहरूको त्यस्तो लक्ष्य?
होइन, यस्तो लक्ष्य होइन। हामी के छ, जनता, नेपाली काङ्ग्रेसको जनता इमान्दार, बीपीको छोरा, गणेशमानको छोरा, महेन्द्र राजनीतिको छोरा, बीपीको चाहिँ भतिज शशांक शेखर कोइराला लगायत सम्पूर्ण 77 जिल्लाको बुझ्ने काङ्ग्रेसहरू र हामी एक ठाउँ छ। उसकोमा जस्तै नबुझ्नेहरू, लुटेर लानेहरू र चाहिँ विशेष महाधिवेशन चाहिँ केन्द्रीय कमिटीले नगरिकन उहाँहरूको जबरजस्तीसँग गरेर लगेको पार्टी। अर्को कुरा यहाँहरूले पत्रकार साथीहरूले के अनुरोध गर्यो भने के अरे उपसभापति के अरे विश्व प्रकाश शर्माले के भन्नुभएको थियो त, म पार्टी फुट्ने भयो भने म त्यहाँबाट निक्लेर भाग्छु भन्नुभयो, तपाईँले सुन्नुभएको छैन? म उपाध्याय चाहिँ खान्छु भनेर थियो त्यसले, होइन? तर हामी त्यस्तो खान्छु भन्ने पार्टी होइन। हामी नेपाली काँग्रेस यो देशको पुरानो पार्टी, सबभन्दा पहिलो खोलेको पार्टी, बीपी कोइरालाले खोलेको पार्टी, हामी यो पार्टीमा हामी मान्छेहरू एक छ, हामी एक भएर अगाडि नेपाली काँग्रेस अगाडि बढ्छ भन्ने कुरा मैले विश्वास लिएको छु।
गगन थापा विश्वप्रकाशहरू पनि तपाईँको पार्टीमा अटाउँछन्?
होइन, आयो भने अट्छ, नआयो अट्दैन।
जस्तै आएपछि
राजनीति गर्ने सुन्नु व्यक्ति उखान छ, कोही बेला धुरीमा हुन्छ नि, कोही बेला चाहिँ तल हुन्छ भन्छ। अब कोही बेला धुरीमा पनि पुगिन्छ, कोही बेला तल पनि हुन्छ कि। अहिले हामीहरू के छैन, हामी उहाँहरूसँग त्यस्तो जबरजस्ती गर्ने वाला छैन। हामी हाम्रो यो टिमले हामी मिलेर गएछ, कानुनले दिएछ भने हामी त्यहाँ जाउँला। कानुनले दिएन, मिलेन, तपाईँ भन्नु न 77 जिल्लाको चाहिँ पार्टी सभापतिहरूले, 77 जिल्लाको चाहिँ महाधिवेशनहरूले, महासमितिहरूले सबैले हामीलाई भोलि दिएछ भने, भोट हालेछ भने हामी जितेर त्यहाँनिर हामी सानेपा जाउँला। होइन, गगन जस्तो हाडागुडो गरेर हाम्रो 54% पुग्यो, 53% पुग्यो, 56% पुग्यो भने भरमा हामी त्यस्तो तरिकाले लुज तरिकाले हामी त्यहाँ जाने वाला छैन। पब्लिक कुरा होइन, हामी जुटाउने हो। हामी के गर्छौँ भन्दाखेरि यदि त्यो दिने नदिने कानुन कुरा हो, तर हाम्रो के छ भने 15 महाधिवेशन लागि हामीसँग जनता छ।
वैधानिकता दिएन भने
हामीहरू अब जिल्ला जिल्ला हामीहरू चाहिँ सबै हामी कार्यकर्ताहरू, हामी चाहिँ यहाँ भेला भएको हामी कार्यकर्ताहरू खट्छु। हामी 15मा गगनसँग हामी चाहिँ वारै गरेर भयो भने जनताले भोट हालेर दिएकोलाई हामी मान्छौँ। त्यस्तो त्यो एकलौटी हेरेर घोषणा गरेको भरमा हामी मान्दैनौँ।
धन्यवाद।
हजुर नमस्कार, म इन्द्रमाया लामा, चितवन निर्वाचन क्षेत्र नम्बर 2 को महाधिवेशन प्रतिनिधि।
ए यहाँ के को लागि आउनुभयो तपाईँ?
हामी राष्ट्रिय भेलामा, नेपाली काङ्ग्रेसको राष्ट्रिय भेलामा आएका छौँ।
नेपाली कङ्ग्रेसको राष्ट्रिय भेलाको उद्देश्य के हो र यसले के गर्छ?
यसको उद्देश्य भनेको नेपाली अहिलेको हालको परिस्थितिमा अहिले सानेपा काङ्ग्रेस र बाहेकलाई चाहिँ चुनदेवी काङ्ग्रेस भनिरहेको अवस्थामा हाम्रो नेपाली काङ्ग्रेस वास्तवमा एउटै हो। किन सानेपाले बोकेको इतिहास, सानेपामा भएका काङ्ग्रेसहरू र चुनदेवीमा भएका काङ्ग्रेसहरूमा कुनै पनि वैचारिक सैद्धान्तिक विचलन छैन। यिनीहरू एकै हुनुपर्छ, एकै ठाउँमा रहनुपर्छ। यो देशका लागि आवश्यक छ, जनताका लागि आवश्यक छ र हामी काङ्ग्रेस भनेर लाग्नेहरूका लागि आवश्यक छ भनेर यहाँ आएका छौँ।
गगन थापाले अब मेन कङ्ग्रेस हामी चाहिँ विशेष महाधिवेशनबाट आएको मेन कङ्ग्रेस औपचारिक कङ्ग्रेस हामी नै हौँ, उहाँहरू होइन, उहाँहरू चाहिँ हाम्रो पार्टीमा आएर मिक्स हुनुपर्छ भन्ने खालको कुरा गरेको देखिन्छ होइन? एक ढिका चाहिँ कसरी होला त कङ्ग्रेस त्यसो भए?
एक ढिक्काका लागि योभन्दा अगाडिको समयसम्म चाहिँ अदालतले, सर्वोच्च अदालतले नेपाली काँग्रेस गगन थापालाई नै विशेष अधिवेशनको सभापति मानेको हो। हामीले सबैले काङ्ग्रेसीहरूले मानेका पनि थियौँ। अहिले आएर पुनरावलोकनका लागि यतिसम्म आइसकेपछि चाहिँ अब उहाँले त्यो भन्न सायद सुहाउँदैन होला।
अहिले पनि त अदालतले अन्तिम निर्णय नदिउन्जेलसम्म हो नि त सभापति होइन तपाईँ ठ्याक्क भन्नु तपाईँहरूको लागि सभापति अहिले गगन थापा कि शेरबहादुर देउवा?
हो, त्यस होइन होइन होइन, तपाईँले गलत बुझ्नुभयो। होइन, 14औं महाधिवेशन भएको शेरबहादुर देउवाजी सभापति हुनुहुन्छ, 15औं महाधिवेशन भएको छैन। त्यसैले हाम्रो नेपाली काङ्ग्रेस पार्टीको सभापति शेरबहादुर देउवा नै हुनुहुन्छ।
जस्तै अधिकारी सभापति भन्नु यो अलि सुहाएन नि होइन?
होइन, विचार भनेको उमेरले यसले मान्यता राख्दैन होला मेरो विचारमा। म मात्रै होइन, तपाईँले यहाँको उपस्थिति देख्नुभयो होला। हाम्रो पार्टी सभापति आउँदै गर्दाखेरि विमानस्थलदेखिको आजको 30 गतेसम्मको यो राष्ट्रिय भेलाको उपस्थितिलाई हेर्नुभयो भने सायद 40 भन्दा तलका प्रतिनिधिहरूको उपस्थिति, 40 क्रसको त झन् सायद मलाई लाग्छ 100%को यहाँको महाधिवेशन र महासमितिको उपस्थितिले यो उमेरलाई चाहिँ लाग्ला जस्तो लाग्दैन मलाई। अधिवेशन त हुनैपर्छ नि, हामी सबैको एउटै हो नि, उहाँ हुनु हुँदैन।
अब शेरबहादुर देउवा हुनुहुँदैन कि विधि नै संशोधन गरेर नै शेरबहादुर देउवा हुनुपर्छ भन्ने तपाईँहरूको उद्देश्य छ कार्यकर्ताको?
होइन होइन होइन, नेपाली काङ्ग्रेसको त्यो उद्देश्य नै होइन, यो राष्ट्रिय भेलाको उद्देश्य पनि त्यो होइन। हाम्रो भनेको एउटै काङ्ग्रेस बनाउने र 15औं महाधिवेशन गर्ने नै हो। 15 महाधिवेशनमा अब 101 नेता हाम्रो हुनुहुन्छ।
तपाईँले को देख्नु भएको छ कि नेपाल बहादुर खड्का को हुनुहुन्छ कि मतहरू को लाग्छ तपाईँले ठ्याक्कै?
होइन, विचारले गर्ने हो। होइन होइन, हजुरको कुरालाई मैले स्टेप राखेँ। विचारले गर्ने हो, व्यक्तिले गर्दैन भन्ने कुरा अब अहिले देखिहाल्नु भएको छ।
नमस्ते, जय नेपाल। म सुस्मिता लामा, चितवन जिल्ला क्षेत्र चाहिँ 2 को नेपाली काँग्रेस कार्यकर्ता।
राजनीतिमा जुनै पनि ठाउँमा युवाहरूको जबरजस्त हस्तक्षेप हुनुपर्छ, युवाहरू आउनुपर्छ, युवाहरूले नेतृत्व गर्नुपर्छ भन्दै गर्दाखेरि होइन, गगन थापाले जबरजस्त रूपमा पार्टीले हस्तक्षेप गर्नुभयो, उहाँले लिनुभयो पार्टी, उहाँले ड्राइभ गर्दै हुनुहुन्छ, तर तपाईँहरूले त उहाँलाई समर्थन नगरेर फेरि बुढै पुस्तामा जाउँ भन्नुहुन्छ, यो के हो? यो अलि मिले नै होइन र?
हाम्रो अहिलेको बुढा र तन्नेरी पुस्ताको कुरालाई लिएर होइन, हाम्रो चाहिँ खास अहिले यो भइरहेको चाहिँ के भने नियमित अधिवेशन र चाहिँ यो उसको मात्रै कुरा आएको हो। हामीले चाहिँ अब नियमित अधिवेशनवालालाई गर्नुपर्छ, नियमित समेत अलि भएको छैन भन्ने कारणले मात्रै हो यो। हामीले बुढो र तन्नेरी पुस्ताको लागि यहाँ गरेको छैनौँ। राजनीतिक विचार भनेको बुढा र पुस्तालाई मात्रै हामी आधार गरेर हामी राजनीति गर्दैनौँ। हाम्रो नेपाली काङ्ग्रेसमा त त्यस्तो भावी सभापति हुने, भावी प्रधानमन्त्री हुने धेरै नेताज्यूहरू हुनुहुन्छ। अब हामीले चाहिँ अहिले यहाँ फलानालाई यसले भन्दा पनि हाम्रो चाहिँ लोकतान्त्रिक पद्धतिमा विश्वास राख्ने पार्टी भएको कारणले गर्दा हामीले यसलाई उसलाई भन्दा पनि हाम्रो सामूहिक निर्णय, हाम्रो मिलेर सामूहिक विचारबाट मात्रै को हुनुहुन्छ भनेर हामी राख्छौँ।
एक थापा कसरी परिभाषा गर्नुहुन्छ तपाईँ?
आदरणीय नेता गगन थापा हाम्रो, म एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ताको हिसाबले गर्दाखेरि आदरणीय नेता गगन थापा हाम्रो नेता नै हुनुहुन्छ उहाँ। त्यो कारणले अग्रज नेताको कारणले गर्दाखेरि उहाँको प्रतिभा, उहाँको दृढ विचारहरू, उहाँको दीर्घगामी सोचहरू धेरै छन्। हाम्रो यो एउटा आन्तरिक कुराहरूले मात्रै अलिकति अघि पछि भएका छौँ, तर हाम्रो यो जुन सम्मेलन भइरहेछ यसले हामी एक हुने चाहिँ आशा लिएका छौँ।
15मा
मेरो नाम मधु विष्ट, म डडेलधुराबाट।
डडेलधुराबाट होइन तपाईँ?
हजुर,
नेपाली कङ्ग्रेसको अहिलेको यो इतर पक्ष भनिएको अहिले तपाईँहरूको यहाँ भेला हुनुभएको नेताहरूको राजनीतिक भविष्य जोगाउनुको लागि चाहिँ शेरबहादुर देउवा 80 वर्षको वृद्ध मान्छे नै आउनुपर्ने भएछ होइन त?
त्यो त हो, मलाई नै त्यस्तो लाग्छ कि शेरबहादुर देउवा कुटेर उहाँ जाँदाखेरि अब म कुनैमा भोट हाल्दिनँ भन्ठाने, त्यस बेला म भोट नै हालिनँ होइन। जब यहाँ आउनुभयो मलाई सास हरियो बोटमा के अरे सुकेको बोटमा पानी फिरे जस्तै भयो क्या मलाई। त्यही भएर एकजुट हुनुपर्छ। म चाहिँ एकदम देउवा क्रेजी नै हो। देउवा पछाडि चाहिँ यस्तै भइराख्यो भने म काङ्ग्रेसलाई नै भोट हाल्छु भन्ने चाहिँ छैन।
भनेपछि अब के छ, अब 15औं महाधिवेशनबाट त अब त शेरबहादुर देउवा त जसरी नै उहाँ हट्नु नै भइहाल्छ। अब उहाँ हटेको खण्डमा त तपाईँ के गर्नुहुन्छ कि 15औं महाधिवेशनबाट पनि फेरि विधि नै संशोधन गरेर शेरबहादुर देउवा नै आउनुपर्छ भन्ने लाइनमा पनि हो कि क्या हो तपाईँहरू?
होइन होइन, त्यो चाहिँ होइन। अब बुढो भइसक्नुभयो, उहाँ मिलेर पार्टी मिलेर एकजुट भएर काङ्ग्रेसलाई राम्रो, काङ्ग्रेसको नेताहरू खराब कोही कोही होलान् होइन, विचार नराम्रो त होइन नि काङ्ग्रेसको। त्यो भएको भएर मलाई काङ्ग्रेस चाहिँ एकजुट होस्, जस्तो बिपी काङ्ग्रेसले जस्तो गरेको थियो त्यही होस् भन्ने चाहन्छु।
तपाईँले शेरबहादुर देउवा क्रेजी हुँ म भन्नुभयो होइन, शेरबहादुर देउवासँग के त्यस्तो तपाईँले गुण देख्नुभयो र क्रेजी भन्नुभयो?
मैले जन्मेर मैले थाहा पाएदेखि मेरो घरको भित्तामा शेरबहादुर देउवाको फोटो र रुखको फोटो थियो होइन, मैले थाहा पाएदेखि। अनि हामी एउटै जिल्लाको भएर मेरो बुवा नि पहिला पञ्चायतकालको नेता, त्यो काङ्ग्रेसमा सदस्य अध्यक्षमा जानुहुन्थ्यो पञ्चायतकालमा। अनि त्यसपछि एक दिन चाहिँ बुवाले हारेर आउनुभयो अनि एमाले जित्नुभयो। हामी चाहिँ सानसाना थिए त्यति बेला, जुलुस नारा जुलुस हेर्न गएको, बुवाले हामीलाई तानेर ढोका लाएर भित्र थुनिदिएको मलाई याद छ क्या। त्यहाँदेखि मलाई कस्तो लाग्छ भने बुवा हाम्रो घरमा त्यति क्रेजी काङ्ग्रेस, अनि हाम्रो काङ्ग्रेस भनेपछि रगतमा काङ्ग्रेस कुदे जस्तो लाग्छ क्या मलाई चाहिँ।
उहाँको चाहिँ तपाईँलाई शेरबहादुर देउवाको यसो झट्ट तपाईँले त नेता देखिरहनु भएको छ होइन, तपाईँकै जिल्ला भनेपछि उहाँको के पक्ष चाहिँ राम्रो लाग्छ यसो हेर?
मलाई सबै पक्ष राम्रो लाग्छ। उहाँ मेरो बुवाको सँगसँगैको, मेरो बुवा जत्तिकै वृद्ध भएर म शेरबहादुर देउवालाई मेरो बुवाको अनुहार देख्छु क्या।
नमस्ते, मेरो नाम लक्ष्मी तामाङ हो।
हजुरको नाम भनिदिनुहोस् न। हजुर, के को लागि आउनुभयो?
म यो राष्ट्रिय भेलामा सहभागी हुन आएँ।
कुन जिल्ला भन्नुभयो?
मेरो नवलपुर।
जस्तै यो काङ्ग्रेसको यो राष्ट्रिय भेलाको उद्देश्य, त्यसले अब देशलाई कुन म्यापडोर र कङ्ग्रेसलाई नै कुन चाहिँ बाटो देखाउँछ त, कस्तो लाग्छ तपाईँलाई?
होइन, पार्टी मिलेको राम्रो, नफुटेको राम्रो। किनभने काङ्ग्रेसको पहिल्यैबाट एउटा छुट्टै पहिचान बोकेको, एउटा आफ्नो छुट्टै विशेषता छ। त्यसैले सहमति भएर नफुटिकन एउटा काङ्ग्रेस चाहिँ एउटा सिङ्गो रूपमा अगाडि बढाएको राम्रो मेरो विचारमा।
अनि एउटा कुरा नि, अब जस्तो गगन थापाले उता विशेष अधिवेशन भनेर होइन, अध्यक्ष पार्टी कार्यालय नै उहाँको छ, उहाँ नै सभापति हुनुहुन्छ। अब उहाँले चाहिँ तपाईँहरूसँग यो कङ्ग्रेसले जुन राष्ट्रिय भेला गरेको छ एक ढिका भनेर, उहाँहरूलाई पनि समाहित शेरबहादुर देउवा लगायतको यतापट्टिको कङ्ग्रेसहरूले गर्न सक्नु होला त, कस्तो लाग्छ तपाईँलाई?
अब त्यो विषयमा गर्न सक्नुभयो भने चाहिँ धेरै राम्रो। सकभर पार्टी एउटा सिङ्गो भएर सहमतिबाट अब को कहाँबाट कसरी हुन्छ बिचमा समाज मिलेर एउटा सिङ्गो पार्टीलाई चाहिँ अगाडि बढाउँदा एउटा देशकै ठुलो पार्टी पनि हो पहिल्यैदेखिबाट।
जस्तै अब तपाईँ एउटा कार्यकर्ता हुन्छ नेपाली कङ्ग्रेसको, भोलि इन केस तपाईँहरू यो शेरबहादुर देउवा पक्षलाई वैधानिकता दिएन र गगन थापा पक्षलाई नै आधिकारिक कङ्ग्रेस भनिदियो भने तपाईँहरू, किनभने तपाईँहरू चाहिँ अब गगन पक्षतिरै जानुहुन्छ कि अब यो राष्ट्रिय भेलाले त करिब करिब वैधानिकता दिएन भने फुट्ने जस्तै अवस्था छ, तपाईँ कुन काङ्ग्रेसपट्टि जानुहुन्छ?
त्यो अब त्यो त यस्तो, उहाँहरूले धेरै पहिलादेखि नै काङ्ग्रेसलाई एउटा सिङ्गो रूपले बनाएर ल्याउनु भएको छ, यत्रो दुःख गर्नुभयो, धेरै पहिलादेखि नै लिड गरेर काङ्ग्रेसलाई एउटा यो स्थानसम्म ल्याउनको लागि उहाँहरूको भूमिका धेरै छ। त्यसो हुँदाखेरि
होइन, कङ्ग्रेसको कार्य समयले बतायो भने फुट्यो भने फुटेर पनि गइन्छ होइन त?
अब त्यो त समयले बताउँछ, आउने रिजन आउने।
हजुर, हजुरको परिचय दिनुहोस् न है।
नमस्ते। नमस्ते, जय नेपाल। म पूर्णिमा परियार, मेरो घर चाहिँ चितवन। म पद्मकन्या बहुमुखी क्याम्पसको इकाइ अध्यक्ष, नेविसुङ इकाइ अध्यक्ष।
नेपाली कङ्ग्रेसको यो इतर पक्ष नै भनिन्छ, यसको भेलाको मुख्य उद्देश्य, यो भेलाले कङ्ग्रेसलाई कसरी डोर्याउँछ, देशलाई कसरी डोर्याउँछ? अब
अहिले हामीले हाम्रो नजरमा मात्रै होइन, समग्र नेपाली जनताको नजरमा चाहिँ नेपाली काँग्रेस विभाजित भएको हो कि विचलित भएको हो कि जस्तो भन्ने देखिएको छ। यो भेलाको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ काँग्रेस एउटै बिन्दुमा उभिनुपर्छ र एकै ठाउँमा उभिनुपर्छ भन्ने लाग्छ मलाई।
किन ढल्किनु भएछ, यो किन हो?
प्रश्नको लागि thank you so much, तर यो तपाईँको प्रश्न चाहिँ कहीँ कतै नमिलेको हो कि जस्तो लागेको। म चाहिँ बुढा पुस्तातिर ढल्किएको होइन। यहाँ नेपाली कङ्ग्रेस पार्टीको एउटा लामो जिउँदो इतिहास बोक्नु भएको आदरणीय श्रद्धेय नेता शेरबहादुर देउवाको पक्षमा छु र म व्यक्ति विशेषको पक्षमा होइन, म समग्र नेपाली कङ्ग्रेस पार्टीको कार्यकर्ता हो। न म गगन दाई विशेष हुँ, न म शेरबहादुर दाई विशेष हुँ। म चाहिँ यति चाहिँ हुँ कि म नेपाली कङ्ग्रेस पार्टीको कार्यकर्ता हुँ।
अहिले
नेपाली कङ्ग्रेस चाहिँ म पूर्णिमा परियार, म चाहिँ नेपाली कङ्ग्रेस पार्टीको एउटा सक्रिय क्रियाशील। म पूर्णिमा परियार जहाँ उभिन्छु नेपाली कङ्ग्रेस त्यही हुन्छ।
गगन
गगन दाईलाई मेरो हृदयगतदेखि नै ससम्मानित जय नेपाल छ। तपाईँ हाम्रो आदरणीय नेता हुनुहुन्छ, यसमा दुई मत नै छैन। र हजुर युवा पुस्ताको होनहार युवा कहलिँदै गर्दाखेरि हामी समग्र युवाहरूको चाहिँ भावनालाई पनि समेट्नुपर्छ। तपाईँप्रति मेरो सदा उच्च सम्मान छ। पार्टीलाई एक ठाउँमा ल्याउनका लागि तपाईँ पनि फ्लेक्जिबल भइदिनु होला, लचिलोपन देखाइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टी चाहिँ नेपालको पहिलो र सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी हो। तपाईँ हामी सबैले अवगत भएकै कुरा हो।
ठ्याक्कै पोइन्टमा भन्नुहोस् न।
र अधिवेशन भनेको चाहिँ तपाईँले र मैले चुनेर आउने मान्छे होइन। सो यत्रो लाखौँ कार्यकर्ता हुनुहुन्छ, उहाँहरूको भोटबाट आउनुहुन्छ, कार्यकर्ताको दिल जितेर आउने मान्छे आउनु, बकैदा राजा आउनुहुन्छ नि, दिलको राजा आउनुहुन्छ, जसले जित्नुभयो उहाँ आउनुहुन्छ, जो आउनुहुन्छ हामी सहर्ष सभापतिको रूपमा स्वीकार्छौँ। र जो जो सभापति लड्छु भनेर माइन्डसेट गरेर बस्नु भएको छ, कार्यकर्ताको दिल जित्नु होला। सबैलाई मेरो शुभकामना छ। Thank you so much.
धन्यवाद। तपाईँको परिचय पाउँ त भाइ?
मेरो जय नेपाल, म सुशान्त बस्नेत, शङ्करदेव क्याम्पसको सुन्नु
शङ्करदेव क्याम्पस सभापति, तपाईँ कुन जिल्ला पर्यो?
म सिन्धुपाल्चोकबाट क्षेत्रीय प्रतिनिधि पनि हो, नेपाली काङ्ग्रेसको अब अहिलेको प्रतिनिधि।
तपाईँ त युवा नेतृत्व गर्ने नेता हुनुहुँदो रहेछ होइन? अहिले युवाले नै नेतृत्व चाहिँ नेपाली कङ्ग्रेसको गरिरहेको अवस्था हो गगन थापाले होइन? तर तपाईँ चाहिँ शेरबहादुर देउवा क्याम्प भनौँ अथवा इतर पक्ष भनिराखिएको छ, के भनेर यतापट्टि लागिरहनु भएको छ?
म चाहिँ अब यो युवाको पनि युवाको भावना मात्र बुझेर हुँदैन। नेपाली काङ्ग्रेस भनेको चाहिँ पुरानो लोकतान्त्रिक पार्टी हो। नेपाली काङ्ग्रेस भनेको विधि र विधानमा चल्ने पार्टी हो। आज कुनै विदेशी शक्तिहरूले एउटा गलत प्रयोजनको लागि विशेष महाधिवेशनबाट हाइज्याक गरेर लगेको नेतृत्वमा हामी युवा रहन सक्दैनौँ। नेपाली काङ्ग्रेस विधि विधान पद्धतिमा चल्ने हुनाले चाहिँ हिजो 14 महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिसँग म हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि रहनेछु।
अनि तपाईँलाई अब गगन थापाले चाहिँ तपाईँकै भाषामा भन्ने हो भने हडपेर लिएर जानुभएको पार्टी भन्नुभयो होइन?
हजुर,
यसो हेर्दाखेरि बाहिरबाट अरूले पनि त्यसरी भनिराखेका छन्। अनि उसले त अब म संस्थापन पक्ष हो, अदालतले हामीलाई नै पार्टी दियो, हामीले नै चलाइरहेछौँ, अब इतर पक्ष चाहिँ हामीसँग आएर मिसिनुपर्छ, हामी कहाँ त्यहाँ जाने हो र, हाम्रो औपचारिकताले उनीहरूलाई स्वीकार गरेर जाने भनेर हिजो पनि विश्वप्रकाश शर्माले त्यही भाषा प्रयोग गर्नुभयो। के भन्न चाहनुहुन्छ?
अब यो विश्वप्रकाश शर्मा, गगन थापा यी कलाकारहरूको कुरा मलाई नगर्नुहोस् होइन। यिनीहरूले भनेको कलाकारिताको क्षेत्रमा काम गर्ने हो। हिजो 14औं केन्द्रीय समितिको 14 महाधिवेशनबाट निर्वाचित महामन्त्रीहरू हुनुहुन्छ। उहाँहरूले पनि विधि विधान र पद्धतिलाई मिचेर होइन, केन्द्रीय समितिको आह्वान बिना दुईटा महामन्त्रीले एउटा केन्द्रीय कार्यालयमा बोलाएको विशेष महाधिवेशनबाट उहाँहरूले जुन किसिमले गलत प्रयोजनले विशेष महाधिवेशन गरेर आज पार्टीलाई यो अवस्थामा पुर्याउनु भएको छ, यसको चाहिँ म घोर भर्सना गर्दै बरु हिजोको निर्वाचित महामन्त्रीकै हैसियतमा श्रद्धेय पार्टी सभापति शेरबहादुर देउवासँग चाहिँ उहाँहरू आएर चाहिँ दुवै पार्टीलाई चाहिँ एकीकरण गरेर चाहिँ नेपाली काङ्ग्रेसलाई राष्ट्रियकरण गर्नको लागि चाहिँ म यही राष्ट्रिय भेला मार्फतबाट आह्वान पनि गर्न चाहन्छु।
अनि तपाईँले अहिले गगन थापाको जुन नेतृत्वमा संस्थापन पक्षका जुन कार्य समिति छ नि, त्यसको चाहिँ काङ्ग्रेसको उहाँले बनाएको टिमहरू, उहाँको जुन टिम छ ओभरअल, त्यो टिम चाहिँ कस्तो छ भन्ने भन्नुहुन्छ?
हजुर, अब यस विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हिजो विशेष महाधिवेशन गरिसकेपछि चाहिँ श्रद्धेय नेता पार्टी सभापति शेरबहादुर देउवा लगायत विभिन्न हाम्रो शशांक कोइरालाई भनौँ धेरै दुःख गरेका नेताहरूलाई चाहिँ टिकटबाट वञ्चित गरेर यी नेताहरूले चाहिँ टिकट लड्नु हुँदैन, हामी बिना चाहिँ काङ्ग्रेस चल्दैन भनेर जुन सिनियर नेताहरूलाई पाखा लगाएर उहाँहरू आफ्नो निर्वाचन क्षेत्र समेत भागेर एउटा सरलाई मधेसमा गएर त एउटा चुनाव जित्न सक्नु भएन। आज काङ्ग्रेस कुन हालतमा छ? 18 सिटमा खुम्च्याउनु, उहाँ युवा नेताहरूले 18 सिटमा जुन काङ्ग्रेसलाई खुम्च्याउनु भयो, आज काङ्ग्रेस यसकै कारणले गर्दाखेरि लोकतन्त्रमाथि धावा बोलिरहेको छ। आज देशमा विभिन्न कालखण्डमा विभिन्न रासपाबाट आएका नेतृत्वहरूले काम गर्न नसकेका विभिन्न विरोधको पनि एउटा सदनमा आफ्नो स्पष्ट कुराहरू राख्न नसकेको कुराहरू त विभिन्न मिडिया मार्फतहरू, हजुर सञ्चारकर्मी मार्फतहरूबाट पनि थाहा पाउनु भएकै छ। त्यसकारणले हिजोको दिनमा काङ्ग्रेस जे जस्तो भए पनि आजको दिनमा श्रद्धेय म चाहिँ महामन्त्रीको हैसियतले उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि श्रद्धेय शेरबहादुर देउवा स्वदेश फर्किसक्नु भएको छ। शेरबहादुर देउवासँग हिजोको जसरी उहाँहरूले महामन्त्रीको हैसियतमा उहाँहरूले सहकार्य गर्नुहोस्, अगाडि बढ्नुहोस् र पार्टीलाई राष्ट्रिय एकीकरण गरेर देशलाई नयाँ दिशातर्फ लानको लागि पनि म राष्ट्रिय भेला मार्फतबाट पनि म आह्वान गर्न चाहन्छु।
धन्यवाद। जस्तै तपाईँले त अब यो हामी
उहाँ हिजो सोभियत सभापति हुँदै नेपाल विद्यार्थी सङ्घको महामन्त्री हुँदै आज पार्टीको हाइज्याक गरेर पार्टी सभापतिको हैसियतमा पनि पुग्नु भएको छ। तर बालेन सरकारले विद्यार्थी सङ्गठनप्रतिको प्रतिबन्धित अवस्थामा पार्टीको एउटा आधिकारिक धारणा समेत उहाँले निकाल्न सक्नु भएन। तपाईँले जुन कुरा भन्नुभयो, सोभियत सभापति, भ्यालीका धेरै इकाइ अध्यक्षहरू, युवा नेताहरू गगन थापासँग छ भन्नुभयो, तर उहाँहरूसँग हरुवा जो टिके नेताहरू मात्र हुनुहुन्छ। विशेष गरेर नेपाली काङ्ग्रेसको युवा नेता, सोभिक सभापति र विभिन्न इकाइ अध्यक्ष र भ्यालीका पपुलर नेताहरू श्रद्धेय नेता शेरबहादुर देउवासँग हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, भोलि पनि हामी सधैँभरि शेरबहादुर देउवासँग 15औं महाधिवेशन नियमित महाधिवेशन नहुने बेलासम्म हामी सधैँ शेरबहादुर देउवासँग नै रहने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
नमस्ते, जय नेपाल। म नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशन प्रतिनिधि। मेरो घर चाहिँ डडेलधुरा जिल्ला हो, डडेलधुरा जिल्ला।
जिल्ला डडेलधुरा।
जस्तै जुन हिसाबमा नेपाली कङ्ग्रेसमा युवा नेता गगन थापाले जुन हिसाबमा आफ्नो क्षमताको कारणले भनौँ अथवा एउटा जुन हिसाबमा उहाँले क्षमता देखाएकै कारणले उहाँले काङ्ग्रेस जसरी आफू लिडरसिपमा आइपुग्नु भयो, त्यो आइपुग्दा त्यसमा तपाईँहरूले सिक्ने कि होइन, जस्तै कसरी हुन्छ आफू चाहिँ लिडरसिपमा आउन त्यसरी सिक्ने कि यसरी नै चाकरीबाज गर्न सिक्ने भन्ने जस्तो आइरहेको छ है तपाईँहरूलाई।
म तपाईँको प्रश्न नै कन्फ्युज हो। गगन थापा चाकरीबाज गरेर त्यहाँ पुग्नु भन्नुभएको कि तपाईँले यहाँ मलाई भन्नुभएको?
गगन थापा चाहिँ आफ्नो क्षमताको कारणले पार्टीलाई जसरी हुन्छ लिडरसिपमा आइपुग्नु भयो नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टीमा होइन, तपाईँहरू चाहिँ अहिले जसरी हुन्छ नि एउटा चाकरीबाज चलेको छ नि त, नेताको पछि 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 घुम्ने हो, त्यो मात्रै गर्ने हो कि लिडरसिप साँच्चै कस्तो हुन्छ लिडरसिप भनेर गगन थापाबाट सिक्ने हो भने क्या?
सुन्नु न, एउटा तपाईँको नजरमा गगन थापाबाट सिक्नुपर्छ जस्तो लाग्छ होला, तर मलाई शेरबहादुरबाट सिक्नुपर्छ जस्तो लाग्छ। हेर्नुहोस्, किनभने म लोकतन्त्रमा बिलिभ गर्ने मान्छे हो। आज नेपाल लोकतान्त्रिक गणतान्त्रिक मुलुक भएको तपाईँलाई थाहा छ होला। नेपालमा चाहिँ मल्टिपार्टी सिस्टमबाट नेपाल देश चलिराखेको छ भने शेरबहादुर देउवा त्यो व्यक्ति हुन् जसले सुदूरको एउटा दराज दुर्गम क्षेत्रबाट प्रतिनिधित्व गर्दै एउटा गरिब घरबाट आएर देशमा सङ्घर्ष गरेर देशको चाहिँ पञ्चायतको विरुद्धमा लडेर, राजाको विरुद्धमा लडेर, राणाको विरुद्धमा लडेर आज देशमा गणतन्त्र स्थापना गर्ने एउटा महत्त्वपूर्ण नायकको रूपमा शेरबहादुर देउवा हुन्। र तपाईँले देख्नुभयो नि, हामी जेनजी आन्दोलनलाई एकपल्ट स्मरण गरौँ त। जेनजी आन्दोलनमा जेनजीहरूले आक्रमण गर्दै गर्दाखेरिमा मरणसम्म हुँदै गर्दाखेरिमा पनि उहाँले के भन्नुभयो, लोकतन्त्रमा बोल्न पाउने अधिकार छ, सामान्य कुरा हो, हामीले यसलाई स्वीकार्नुपर्छ भनिसकेपछि मेरो लागि चाहिँ आइडल व्यक्ति भन्नुहुन्छ भने मेरो लागि शेरबहादुर देउवा हुन् र म शेरबहादुर देउवाबाट सिक्न चाहन्छु। हेर्नु न, मैले धेरै कुरा भन्नै पर्दैन नि।
भने यो कारणले गर्दा फेरि उहाँ चाहिँ राष्ट्रिय नेता।
नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाबाट सिक्नुपर्ने पहिलो कुरा हो मान्छेमा सहनशीलता हुनुपर्छ, मान्छेमा डेमोक्रेसी पनि हुनुपर्छ। लिडरको सबैभन्दा ठुलो कुरा के हो? सहनशीलता, अरूलाई बुझ्नुपर्ने, अर्को भावनालाई महत्त्वपूर्ण रूपमा बुझेर अगाडि बढ्न सक्ने। र तपाईँ देख्नुभयो नि, नेपालमा तपाईँको नेपालको संविधान सभाको कुरा गरौँ न, तर नेपालको पार्लियामेन्ट त्यत्रो अरबौँ रुपियाँ खर्च गरेर तपाईँको संविधान सभा बनाउने भनेर घोषणा गरियो। त्यहाँ चाहिँ 2 वर्ष 3 वर्षसम्म चाहिँ काम गरियो, 4 वर्षसम्म काम गरियो। अन्ततः गर्दै गर्दाखेरिमा कम्युनिस्टका प्रधानमन्त्रीहरू असफल भइसके पछाडि चाहिँ देशको एउटा लिडरसिप गर्ने व्यक्तित्व को भन्दै गर्दाखेरिमा शेरबहादुर देउवाको नेतृत्वमा तपाईँ देख्नुभयो नि त, कसरी तपाईँ देशमा चुनावको चुनावमा जस्तै सुशील कोइरालाले अगाडि लिड गर्नुभयो र त्यस पछाडि त्यसलाई संस्थागत गर्ने काम र देशमा गणतन्त्र स्थापना गर्ने काम महत्त्वपूर्ण काम कसले गर्यो? शेरबहादुर देउवाले गर्यो। आज पनि तपाईँ देखिराख्नु भएको छ नि, तपाईँको शेरबहादुर देउवा बोलेर सुन्नुहोस्, तपाईँको अन्य प्रधानमन्त्रीहरूलाई हेर्नुहोस्, उहाँले कसरी आक्रामक रूपमा बोलिराख्नु भएको छ। तपाईँ स्वयं अहिलेको प्रधानमन्त्री जो हुनुहुन्छ, हाम्रो मेरो उमेरसम्मको बालेन शाह, हिजो बालेन शाह महानगरको मेयर मात्रै हुँदै गर्दाखेरिमा उहाँको श्रीमती केवल आधा घन्टा जाममा पर्दै गर्दा उहाँले के भन्नुभयो भने सिंहदरबारमा आगो लाउँछु भन्नुभयो। तर त्यो भन्दै गर्दाखेरिमा केपी ओली र प्रचण्डले सल्लाह के गर्नुभयो, थुन्नुपर्छ भन्नुभयो। तर शेरबहादुर देउवा त्यही व्यक्ति हो जसले लोकतन्त्रमा बोल्न पाइन्छ, उहाँ जस्तो व्यक्तिको आवाजहरू सुन्नुपर्छ। र देशमा मलाई लाग्छ लोकतान्त्रिक प्रवृत्ति भएको, लोकतान्त्रिक छवि भएको र यो देशलाई मिलाउन सक्ने कोही व्यक्ति हो भनेपछि त्यो शेरबहादुर देउवा हो क्या। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने 1 2 3 भन्नुभन्दा पनि तपाईँ आफै गएर तपाईँ बुझ्नुहोस् न, उहाँको हिस्ट्रीलाई हेर्नुहोस्, उहाँ कसरी आउनु भएको छ, कसरी बुझ्नु भएको छ, अनि कसरी मिलाइराख्नु भएको छ। आज पनि के हो भने शेरबहादुर देउवा यहाँ गुटखा लागि आउनु भएको होइन। शेरबहादुर देउवा आज विदेशबाट, तपाईँलाई थाहा छ होला, यो देशको सरकारले उहाँलाई रेड नोटिस तपाईँको इन्टरपोलमा पठाउनु भएको हो। उहाँले के भनियो लुकेर बस्नु भएको छ, हामी तपाईँको इन्टरपोलबाट उहाँ थुन्छौँ भनेर पत्र पठायो नि। तर आज देख्नुभयो नि, यो देशको सरकारले हजारौँको सङ्ख्यामा सुरक्षाकर्मी पठाएर तपाईँको एयरपोर्टबाट तपाईँको रेड नोटिस होइन कि रेड कार्पेट तपाईँको मगाएर आज दसौँ हजार मान्छे सडकमा उत्रेर स्वागत गरेको अवस्था छ। र शेरबहादुर देउवाले अझै पनि भन्नुभएको छैन म संस्थापक उत्तरको सभापति हो, म यो होइन। उहाँ लिगल 14औँ अधिवेशनको दुई तिहाई तपाईँको मत प्राप्त गरेको सभापति हो। यस कारणले गर्दाखेरिमा म तपाईँलाई के भन्न चाहन्छु भने यो देशको एउटा लोकतान्त्रिक व्यक्तिको यो अभिभावकको हो भने त्यो शेरबहादुर देउवा हो, जसलाई आज देशको अवस्था रहेको छ भन्ने कुरा म जोड्न चाहन्छु।
गगन थापालाई के भन्न चाहनुहुन्छ?
गगन थापालाई म के भन्न चाहन्छु भने तपाईँ दुःख गरेको मान्छे हो, तपाईँ नो डाउट तपाईँ नेपाली काङ्ग्रेसको एउटा योद्धा हो। तपाईँ के हो भनेपछि एउटा सफल व्यक्ति बन्नका लागि, तपाईँ सफल लिडर बन्नका लागि तपाईँ संस्कार सिक्नुहोस्। हेर्नुहोस्, किनकि म के चाहन्थेँ भने हिजो एयरपोर्टमा गएर गगन थापा माला लाउनु भन्ने म चाहन्थेँ, किनकि उहाँले आफ्नो शेरबहादुर देउवा केवल तपाईँको नेता मात्र होइनन्, यो नेपाली काङ्ग्रेसको आज अभिभावक पनि शेरबहादुर देउवा हुन्। आज तपाईँ देख्नुभयो नि, नेपाली काङ्ग्रेसका संस्थापक बीपी कोइरालाको छोराले के भन्नुभयो भने हाम्रो पनि नेता शेरबहादुर देउवा भन्दै गर्दाखेरिमा उहाँको नातिको पुस्ता हो गगन थापा भनेको। र उहाँले चाहिँ यदि सक्नुहुन्थ्यो, उहाँमा नैतिकता थियो र उहाँ साँच्चीकै आफूलाई लिडर गर्नुहुन्थ्यो भनेपछि उहाँले हिजो एयरपोर्टमा गएर सबभन्दा पहिला माला लाएर ल शेरबहादुर दाई, तपाईँले अब पार्टीको संरक्षक बन्नुपर्छ र तपाईँ चाहिँ सभापति बन्नु भने त्यो गौण विषयको कुरा हो, तर तपाईँ अभिभावक हो, तपाईँको अभिभावकत्वमा चाहिँ नेपाली काँग्रेस सेफ बन्नुपर्छ। हिजो गणेश मानले चाहिँ प्रधानमन्त्री जस्तै तपाईँ चाहिँ त्यागिदिनुहोस् भनेर उहाँको लागि एक रिक्वेस्ट गरेको भएपछि मलाई लाग्छ सुमा सुगन्ध हुन्थ्यो होला, नेपाली काँग्रेस पनि एउटा मिल्न सक्ने मिलन बिन्दु हुन्थ्यो जस्तो मलाई लाग्छ।
काङ्ग्रेस एक ढिक्का हुन्छ त? अब
काँग्रेस एक ढिक्का हुन्छ, किन हुन्छ भने तपाईँ देखिराख्नु भएको छ यहाँको तपाईँलाई के यो डोमी जस्तो मान्छेहरू लाग्छन्? तपाईँ हेर्नुहोस्, 101 नेता तपाईँको चाहिँ यो मञ्चमा हुनुहुन्छ। मेरो उमेरभन्दा बढी पोलिटिक्स गरेको मान्छे यो तपाईँको मञ्चमा हुनुहुन्छ।
गगन पक्षधर आउँछन् त?
हेर्नु, गगन पक्ष आउनुपर्छ, यदि साँच्चीकै देशका लागि हो भने पनि आउनुपर्छ, यदि स्वार्थ समूहका लागि हो भने उहाँले छुट्टै भेला गरेर गर्नुहुन्छ या कारवाही गर्नुहुन्छ। आज भर्खर मात्र म सुनिरहेको थिएँ, विश्वप्रकाश शर्मा जस्तो दाइले चाहिँ के भन्नुभएको थियो भने खेलको नियममा तपाईँको रेड कार्ड दिन्छु भनेर भन्नुभएको थियो। दम छ भने दिएर देखाउनुहोस् त तपाईँलाई हामी भन्नु चेतावनी दिन चाहन्छु। निष्ठा प्रदान गरेको छ र यो सर्वोच्चको चाहिँ फैसलालाई पुनरावेदन तपाईँको चाहिँ पुनर्बहाली गर्नुपर्छ भनेको छ र तपाईँ यसलाई सुरुबाट यो केसको स्टडी हुनुपर्छ भनेको छ। यदि चाहिँ सर्वोच्चका लागि चाहिँ यदि यो केस साँच्चीकै तपाईँको चाहिँ आदेश दिन लायक हुन्थेन भने किन आदेश दिएको त, किन निष्ठा दिएको? यस कारणले गर्दाखेरिमा कतै हतारमा निर्वाचन आयोगले निर्णय गरेको छ कि भन्ने शङ्का न्यायालय पनि लागेको छ। हामी न्यायालयमा विश्वास गर्छौँ, हामी डेमोक्रेसीलाई विश्वास गर्छौँ। यसकारण यो देशको सबैभन्दा ठुलो निकाय भनेको सर्वोच्च अदालत हो र सर्वोच्च अदालतले पनि पुनरावलोकन हुनुपर्छ भन्ने अवस्थामा चाहिँ कुनै व्यक्तिले चाहिँ यो कसैको पार्टी हो भनेर हाइज्याक गर्ने अवस्था आउँदैन।